बेला बेलामा साथीले चर्चा पनि गर्नु, त बारम्बार निर्वाचित भएको छस् नि भन्नुहुन्छ। साँच्चै नै बारम्बार बारम्बार निर्वाचित पनि भएको, यहाँका जनताले विश्वास दिनुभएको, यहाँका जनताले माया दिनुभएको, यहाँका जनताले सर्वोच्च भनौँ न चाहिँ आफ्नो चाहिँ विश्वासको मत दिनुभएको, त्यसका आधारमा म बारम्बार निर्वाचित भएको यहाँको जनप्रतिनिधिको नाताले म यहाँहरू मार्फत, यहाँका सञ्चारकर्मी साथीहरू मार्फत यो चाहिँ मलाई निर्वाचित गर्नुहुने मतदाताहरू र यो जिल्लाका अरू पनि मतदाताहरू, अरू पार्टीको पक्षमा, अरू चुनाव चिन्हको पक्षमा मतदान गर्ने सबै सबै मतदाताहरूसँग, यहाँका नागरिकहरूसँग, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग म के आग्रह गर्न चाहन्छु भने, म यहाँको प्रतिनिधिको रूपमा काम गर्ने क्रममा मैले जे गरेको छु, मेरो काम कारबाही मूल्याङ्कनको विषय बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। मैले कदाचित कुनै राम्रो काम गरेको छु भने त्यसको चर्चा होस् नहोस् त्यसमा मलाई त्यति धेरै चासो छैन। मेरो चासो के छ भने कदाचित मबाट गल्तीहरू भएका छन्, मबाट त्रुटिहरू भएका छन्, मबाट कमजोरीहरू भएका छन् भनेदेखि मैले सुझाव पाऊँ, मैले आलोचना पाऊँ, वा आलोचना र सुझावभन्दा माथिल्लो चाहिँ त्योभन्दा त्यतिले पनि नपुग्ने प्रकृतिको गल्ती कमजोरी भएको छ भनेदेखि म दण्डित हुन पनि तयार छु। त्यस कारणले मेरो काम कारवाहीलाई समीक्षाको विषय बनाइयोस्, छलफलको विषय बनाइयोस् र खास गरी गल्ती कमजोरीहरू जे भएका छन् भन्ने लाग्छ त्यसलाई आलोचनाको विषय बनाइयोस् भनेर म आग्रह गर्न चाहन्छु। र म फेरि पनि भन्न चाहन्छु, म वास्तवमा जस्तोसुकै अवस्थामा पदमा रहँदा वा पदमा नरहँदा, जिम्मेवारीमा रहँदा वा नरहँदा, जनप्रतिनिधिको भूमिकामा रहँदा वा नरहँदा, मैले वास्तवमा के खास गरिकन यो रुपन्देही र रुपन्देहीका जनता, त्यसो त सिङ्गो राष्ट्रका जनताको सेवा, सिङ्गो राष्ट्रको सेवाका निम्ति भनेरै हामीले राजनीतिक यात्रा आरम्भ गरेका हौँ। त्यसमा पनि विशेष गरिकन यो ठाउँ जुन ठाउँले मलाई त्यो भूमिकामा स्थापित गरिदिएको छ, यहाँका मतदाताहरू जसले मलाई त्यो भूमिका दिनुभएको छ, राष्ट्रिय राजनीतिमा त्यो तहमा रहेर काम गर्ने अवसर दिनुभएको छ, त्यस कारणले म यहाँका जनताप्रति निरन्तर म सधैँ नतमस्तक छु र यहाँका जनताको सेवामा समर्पित हुनु मैले आफ्नो कर्तव्य ठान्दछु।